आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कैले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न देन, हट्ने छैन डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा।
त्यो बद्री केटीले त्यो बारीको कान्लामा बसेर वाक्क वाक्क गरेर भुँडी बोकेको कुरा सबै थाहा पाएको छु। त्यही भएर हजुरले मलाई सानो सहयोग गर्नु पर्यो मुखिया हजुर।
के बोल्दैछस् लक्ष्मी? ल भन, तेरो कुरा के हो भन।
सानो सहयोग गर्न पर्यो हजुरले।
भन्न त भन लक्ष्मी, किन खुलस्त पारेर बोल्न सकेको छैनस्? अलि अकमया जस्तो, कतै कतै मनभित्र कुरा लुका जस्तो, अलिअलि डरा जस्तो गरेर भन्छस्। भन के कुरा हो? भन्दै भन्नस् त मैले कसरी बुझ्नु, सर्लक्क पारेर।
मुखिया हजुर, भनेपछि तपाईँले मलाई साँच्चै नै सहयोग गर्नुहुन्छ नि? कुरा के भने त्यो सौताको छोरो छ नि गोफ्ले, त्यसलाई मार्ने सहयोग गर्न पर्यो हजुरले मलाई।
होइन है लक्ष्मी, मान्छे मार्ने भनेको कुखुरा हाँस खसी बोका मारे जस्तो। अहिलेसम्म त मैले यो गाउँमा कमारा कमेरीलाई दबाउने थिच्ने थर्काउने काम मात्र गरेछु, तर यो मान्छे मार्ने काम चाहिँ मैले अहिलेसम्म गरेको छैन है, त्यो पनि सर्लक्क पारेर।
होइन मुखिया हजुर, हजुरले भन्नुहोस् न मात्रै, हजुरलाई के चाहिन्छ? तल गैरी खेत दिउँ कि हजुरलाई यस्ता गहना त मसँग कति छ कति छ, जति भन्नुहुन्छ त्यति दिन्छु, तर त्यो गोफ्लेलाई चाहिँ हजुरले मार्नै पर्यो के मुखिया हजुर।
हे लक्ष्मी, अब तेरो कुरा पनि ठिकै हो। अनि यो गाउँको मुखिया जस्तो मान्छेले जाबो त्यो तल गैरी खेतको 2 हलको खेत अनि यति सानो सुनले मानौला त। मलाई त यदि तेरो काम फत्ते गर्नु छ भने 5 हल गोरुको खेत, 10-10 तोला सुन। तैँले मलाई टक्राउँछस् भने त्यो जाबो त्यो गोफलेलाई त त्यसलाई सिद्धाउनु, त्यसलाई के गर्ने हो, कता फाल्ने हो, त्यो त मेरो बायाँ हातको खेल हो नि। तँलाई के थाहा? सर्लक्क पारेर। ए खै कहाँ छ पुकुली? तँलाई कहाँ छ र खै? त्यो त मरेको उहिले हो, स्वर्गमा छ कि नर्कमा छ हामीलाई के थाहा? खै कहाँ छ पुकुली?
त्यही छ कि पुकुली, त्यही छ, त्यहाँ हेरेर बसेछ।
यो पुकुली मरेर पातलमा छ कि यमलोकमा छ कि स्वर्गमा छ, कहाँ छ? थाहा छैन।
त्यही छ कि पुकुली, हेर्नु त्यहाँ।
कहाँबाट आउँछ?
ऊ त्यही छ, त्यही। ऊ। मेरो छोरो मार्छु भन्ने रहेछ, तँलाई म छोड्दिन्न।
के भन्छ?
पुकुली उता पुकुली पुकुली।
खै कहाँ छ पुकुली? अनि के भन्छ यो लक्ष्मीले? खै कहाँ छ? खै कहाँ छ त्यो पुकुली? मेरो पनि साथै खाइदियो यसले त। है सर्लक्क पारेर मेरो पनि मुटै भत्ताउला छ भने त्यसै आमा बोलेर। ओ सुसारे बाहिर आऊ त, बस। हस्। यो लक्ष्मीले साथै आइदियो मेरो। बेकारमा त्यो मरेर कहाँ पुगिसकेको पुगीलाई पुगिला पुगिला तर्सेर भागेर मलाई सुत्त तर्सायो त्यसले त।
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha dental and skin care, Bagar 1, taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू:
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने।
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061576059, 9861620459, बगर 1, ट्याक्सी चोक, पोखरा।
ला, दाइ त छैन त बा।
त्यहाँ होला, भित्र गएर सुत्यो होला, जा त हेर। सुत्यो र त?
बा, दाइ त भित्र पनि छैन।
हो र, यता त भएन,
हेर्नु त,
त्यो छैन यता। त्यो गयो गयो गयो, त्यो पक्कै कतै गयो।
कहाँ गएछ नि फेरि?
यो बाटो जा त, जा त, जा त, बोला त। गोफ्लु,
दाइ,
गोफ्लु,
दाइ,
सानी, तँ यसो गर त, तँ त्यता हेर, त्यता जा त, त्यता जान्छ कहिले कहिले त्यहाँ गएर हेर, म यता खोज्छु। ल त्यता खोज्दै खोज्दै आ त।
दाइ,
गोफ्लु,
दाइ, दाइ, होइन कहाँ गएछ कि यो दाइ?
होइन कहाँ गयो यो केटो? गोफ्ले, ए गोफ्ले, गएर एकैछिन छोडेको थिएँ, कहाँ गयो कहाँ गयो, हिँड्नै सक्दैन, कहाँ गयो होला? हिँड्नै सक्दैन, कहाँ पुग्यो होला?
दाइ,
यहाँ पनि छैन, कहाँ गएर लोटो कि?
दाइ,
सानी,
बा, बा,
गोफ्ले, कहाँ गयो होला यो छोरो? ए त्यो त हिँड्न नि सक्दैन, कहीँ लोट्न त लोटेन। यता गोफ्ले, गोफ्ले, ए गोफ्ले, यो यता नि छैन, कहाँ गयो त नि यो? लोट्न त लोटेन कतै।
दाइ,
छैन त हो।
बा, मैले त हेर्नु न कता कतै सबै खोजेँ, मैले कतै पनि भेटिनँ दाइलाई।
खै त्यता नि छैन, हेरिस् टाढै गयो क्या हो? त्यता त गएन।
खोइ, मैले त्यता सबै कहाँतिर बारीतिर खोजिसकेँ, कतै पनि छैन।
गोफ्ले, एकचोटि यता तल तल गएर हेर त, त्यो बाटा हेरौँ त, त्यो बाटोपट्टि छिटो लोट्छ त हेर है।
ल ल, तपाईँ त्यता माथितिर हेर्नु त।
ल ल ल गोफ्ले,
दाइ, यो कहाँ गएछ यो?
गोफ्ले,
बा, बा, हेर्नु न दाइलाई, मैले सबै तलतिर खोजिसकेँ, कतै छैन।
हजुर नि
यो लट्ठ्याउरोलाई कहाँ खोज्ने होला अब?
भेटिन त्यता नि छैन नि है।
अह, कतै छैन।
आइज आइज आइज, म उता कामतिर खबर गर्छु बरु, त्यसरी खोजेर भेटिने। कतै कसै कहाँ गयो कि माथितिर ल आइज।
कहाँ गयो होला यो? कति हत्याएको होला यसले? बा, तपाईँ त्यता माथितिर खोज्नु भयो नि।
एकैछिन पनि छोड्न उठ्न।
ओहो, घर पनि सबै यस्तो फोहोरै फोहोर रहेछ, झाडुसाडु पनि केही नलाउनु भएर रहेछ। बाहिरै बाहिरै जाने, बाहिरै बाहिरै खाने, एक्लो मान्छे, खाटमा पनि केही छैन, न गुन्द्री बिस्तारा नि केही रहेनछ। यो सरसफाइ गर्न पनि त्यत्तिकै। ओहो, अब सरसफाइ पनि गर्न पर्यो, यो यतातिर राख्न पर्यो, मिलाउन पर्यो। कोठा पनि सबै फोहोर भएर रहेछ। यो कुचो पनि कहाँ राख्नु भयो होला? यहाँनिर पनि रहेनछ, भाँडाहरू नि सबै यतै छन्। म बाहिर गएर कुचो खोजेर लिएर आउँछु।
ल ल ल ल ल ल, तान्नु तान्नु तान्नु। ल ल ल, पुर्नु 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 पुर्नु। त्यो चप्पल पनि राखेर पुरिहाल्नु पुऱ्यो। थाहा पायो भने त बर्बाद हुन्छ। यो सेउला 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 लिएर आउँदै लाग्छ, म चप्पल पनि यहीँभित्र पुग्यो क्या। सेउला लिएर आउँछु। ल छिटो ल, फर्क पुर्नु नदिनुहोस् कसैले। भाग छोडी, ल भाग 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 भाग।
होइन, म कहाँ छु? माटो माटो छ त, के भयो मलाई?
मुखिया मुखिया सक्यो। अब अलि आनन्द आयो होला नि। अब घरतिर पनि लाग्नु पऱ्यो, रमाइलो भयो।
त आँखै खुल्दैनन्, कहाँ छु म? के भयो मलाई? होइन, मलाई त त्यो पुण्यले र वीरले समातेर हात बाँधेर भिरबाट गुल्टाएको थियो, म त त्यहीँ बिहोस भएछु। अनि अहिले आएर त पुरेर छोडेछन् मलाई। पुण्य, वीरे, तेरा दिन अब सिद्धिए, झाँझर मालेका तेरा दिन अब गए। कस्तो टाउको दुख्यो, म त बल्ल होसमा आउँदा त माटामुनि छु। पर्खी वीरे तँलाई, पुण्य पर्खी तँलाई, अब मुखियालाई भनेर तिमीहरूको अब दिन त्यसो भयो। म त उठ्नै सकेँ, पानी पनि छैन, पानी खान हुन्थ्यो त। यस्तो गरेर मलाई त पुरेर छोडेका रहेछन्। बल्ल बल्ल होसमा आएँ। अब कोही छैन आफ्नो भन्नु, एउटा मुखिया हुन्, ती पनि घर सुतेर बसेका होलान्।
ल बिरे, अहिले चाहिँ छुटौँ। अब त पनि घरतिर जा, म पनि घरतिर जान्छु, पछि भेटौँला है त।
ल लाग्यो है त।
ल।
ल।
यिनीहरूले गतिलो काम गरेनन्। हुन त मेरा भगवान् दाहिना भएपछि त्यो झाँझरमाले गाउँै लाए पनि मलाई केही गर्नु छैनन्। मलाई त त्यसले 5 रुपियाँ दिन्छु भनेर फकाएको पो रहेछ। त्यसको ताल मैले बुझिनँ। अब पर्खी बिरे तँलाई तेरो 5 रुपियाँ होइन, तेरो 5 रुपियाँका 50 रुपियाँ निकाल्छु मैले। कसरी निकाल्छु भने यही हर्केलाई थाहा छ। मलाई एक दुई दिन यहाँ निको हुन देन। त्यो बाँधेर गुल्टाउँदाखेरि ढाड पनि दुखिएर चप्पल यहीँ छ, अर्को खोइ मकै बारीमा गएर अर्को चप्पल यहाँ छ। मेरो ढाड पनि दुखेर यो ढाड। भगवान् दाहिना भएपछि कसैको केही लाग्दैन। अब म घर मात्रै पुग्न पाएँ हुन्थ्यो। अब म घर कसरी पुग्नु? मेरो यहाँ आफ्नो भन्ने कोही छैन। जान केटाडी पनि अहिलेसम्म बिहे अरे कोही पनि छैन। एउटा शरीर मुखियाका भरमा पालेको थिएँ, आज त्यही मुखिया कहाँ काम गर्न भनेर लिएर आएको। यस्तो जाल झेल अरेर मलाई भिरबाट बाँधेर गुल्टाएर हात बाँधेर अनि पुरेर छोडेछन्। म त 5 रुपियाँका लोभ लालचमा परेर पनि मलाई आज गरा दशा बिग्रे। तर भगवान् दाहिना छन्, मलाई केही हुन्न। म जसै पनि जान्छु उठेर घर त उठेर जानु पर्यो। सबै ढाडमा हानेर गुल्टाएर घर त जान पर्यो जसै पनि। पानी खान मन लागेको थियो, पानी ल्याइदिने मान्छे कोही छैन। अब आफ्नो भन्नु त्यही मुखिया हो, घर बसियो होला। यहाँ मेरो हालत यस्तो छ, उसलाई मतलबै छैन। त्यो मुखियाका पछि लाउनु पनि बेकारै हो। भात बिहान बेलुका छाक त्यसैसित टारेको छु। उक्लन नै गाह्रो भयो मलाई। मैले त मलाई यो भिरबाट गुल्टाउँदाखेरि मेरो ज्यान त एकदम दुखेर हिँड्नै नसक्ने भएको छु म त। कसरी घर पुग्ने हो? पर्खी मेरा बिरे तेरा म बाउका टोपी यहाँ रहेछ, टोपी नै लानु। भोलि लाएर हिँड्ने यही हो कपडा, अर्को छैन। ए घर गएर एक मुठी पानी तताएर खाएर सुत्नु पऱ्यो। भोलि भयो होला, अब चाहिँ जानु पर्ला।
लौ न। ए बाबु, कहाँ जानु ला तिमी घन्टी हल्लाउँदै?
तपाईँ को हो?
अनि तिम्रो घर कता हो के?
पहिला तपाईँको धल भन्नु, अनि बल्ल म त्यो तपाईँलाई भनिदिन्छु। अनि तपाईँ त्यो भन्नु न। ए बानी, अनि त्यत्रो त्यो यत्रोमा त्यो हामीलाई घरमा बाक्लाको छ यत्रो, तपाईँको पनि त ल त बाक्लाको जस्तै। अनि तपाईँ बाक्लो होला।
ए बाबु, के भनेको हौ तिमीले? कहाँ म बाख्रो हो त नि, म त मान्छे हो। कता हो तिम्रो घर?
ए तपाईँ मान्छे हो?
अनि को त?
अनि यतो त हाम्रो घरमा त्यो हाम्रो घरको ठुलो बाक्लो छ क्या, त्यति बाक्लो त्यति लामो लामो छ त। अनि तपाईँको त्यो बाक्लोको जस्तै ल त। अनि मेरो घर चाहियो तपाईँलाई?
कहाँ हो घर? कतापट्टि हो तिम्रो घर?
कता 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 हो मेरो घर? ए मेरो घर त ऊ उता माथि हो, माथि।
कहाँ हिँड्या त नि एक्लै यस्तो एकान्तमा, यस्तो मान्छे?
म त तता हिँडेको उता ऊ उहाँ थातीका त उहाँ ठेल्न जान लाग्यो नि म त।
हुँदैन हुँदैन, उता जानु हुँदैन, कुकुरले टोक्छ।
तुतुलले तोत्तले तोत्त तुतुलले तपाईँले पनि त त्यो धुतो बोल्नु ढोल त हामीलाई ढोल तत्लो तुतुल त म त्यो तुतुलतिर त बिहान पनि तेल्तु बेलुका पनि तेल्तु अझ त कहाँ होला त्यो तुतुल त मेरो थुत्ता मुनि आला तुत्त त्यत्तिकै धुतो बोल्नु हुँदो त तपाईँले त। अनि अन्तल तपाईँको घर कहाँ हो त नि? अनि
मेरो घर शान्तिपाटन हो। ए मेरो नाम किन चाहियो त नि तिमीलाई मेरो नाम? मेरो नाम रामशरण कोइराला हो, म शान्तिपाटनको मुखिया हो। घन्टी हल्लाएर कुरो बुझ्यौ?
ए अनि तपाईँ त अनि मुखियाले यो मुखिया भनेको के हो त नि? अनि फेरि धन्ती हल्लाला भन्नुहुन्छ, खोइ त नि धन्ती त कहाँ कहाँ छ त नि? तपाईँतिर त धन्ती नै छैन, तपाईँ त खालै धुतो बोल्नु हुँदो ल त अन्तल।
ल सुन, घन्टी हल्लाएर भनेको मेरो थेगो हो। अनि तिम्रो बुवाको नाम के हो नि? अनि आमाको नाम चाहिँ के हो भन त।
ए ए ए ए थेदो थेदो यो थेदो भन्ने त्यो हो फेरि। अनि तपाईँलाई अनि मेरो नाम चाहिएको हो? मेरो नाम त्यसले मेरो नाम ए मेरो नाम त तपाईँले मलाई त दोफ्ले दोफ्ले भन्छन्। अनि हामीलाई बातो नाम त धनपति, आमाको नाम पुतुली हो, पुतुली। अनि अन्त तपाईँले हामीले आमालाई चिन्नुहुन्छ ल?
चिने छैन, भन त तिम्रो आमाको नाम के हो फेरि भन त घन्टी हल्लाएर।
हामीले आमाको नाम पुतुली।
ए तिम्रो आमाको नाम पुकुली हो? मैले चिन्न त चिनेको छैन। ल हिँड, म पुर्याइदिन्छु घन्टी हल्लाउँदै।
अन्त ल हामीले आमाको नाम त पुतुली नै हो। अनि तपाईँले त दाम भन्नु त अनि ताँ जाने त नि म त उता थाती खेल्न ठाउँ खेल्न जान हिँडेको हो।
ल ल हेर, ल हेर,
म त जान्न तपाईँतिर त है अन्तल।
ल ल ल हिँड हिँड, घर हिँड, कहाँ जानु लाग्यो?
ढल त जान्न म त अहिले तातीतिर तेल्न जान्छु अन्तल। तपाईँले त अनि तपाईँले लैदिनुहुन्छ ढल कि तातीतिर लैदिनुहुन्छ?
म घर लैदिन्छु तिमीलाई, हिँड।
ए अन्तल त यस्तो हाम्रो घरमा त अन्तल यस्तो त हाम्रो भैँसीको पुतल छ नि, यस्तो ठुलो भैँसीको पुतल छ नि, यस्तो लामो लामो भैँसीको पुतल।
ल हे तेरिका, कस्तो मान्छे भेटा होला।
अनि अन्तल यो तपाईँले त्यो आँखा लाउनु भएको छ नि, त्यो हो नि त्यस्तो अन्तल।
यो चस्मा हो, तिमीले लाउनुहुन्न, यो त पावर भएको चस्मा हो।
के हुन्छ ल त्यस्तो आँखा पाउल भयो अनि
आँखा बिग्रिन्छ, लाउनुहुन्न के?
तपाईँको आँखा बिग्रेको छ?
आँखा बिग्रेर लाएको।
ए अनि त्यो टोपी त अनि त्यस्तो कति लामो लाउनु भएको त नि, ल्याउनु न मलाई त्यति टोपी भए।
ल घर हिँड, म घर गएपछि दिउँला। ल हिँड, ल हिँड, पक्का दिन्छु।
घर घर दिनुहुन्छ? पक्का दिनुहुन्छ नि?
ल हिँड, ल ल हिँड।
ए ल ल ल। अनि फेरि हामीले छानी आमाले त मलाई कुल्टिन्, अनि त्यही भल म त उता थातीका जान लागेको के जान्न म त उता घर।
किन कुट्छिन् तिमीलाई सानी आमाले?
त्यति चाहिँ तुल्टिन् नि जानी आमाले, त्यति चाहिँ दोफ्ले दोफ्ले तैँले यतैले उ गयो भन्थिन्, उतो गयो भन्थिन्, तुतिहाल्थिन् जानी आमाले। म त जान्न भयो
ल हिँड ए, म सानी आमालाई सम्झाउँछु। ल हिँड त, हिँड ल।
हो।
हो ल हेर बिचरा, यस्तो यस्तो बिचरा त्यो हिँड्न नसक्नेलाई कठै भएर।
ल ल ल ल
ल हिँड, ल बिस्तारै हिँड है, घन्टी हल्लाउँदै।
ल ल आउनु आउनु ल हामीलाई ढल आउनु त नि है।
ल ल ल ल घन्टी हल्लाउँदै बिस्तारै।
छैन, मलाई त कति याद आएको। त्यही आमाकै बसेको ठाउँमै बस्छु। आमा बाबा पनि कति याद आएको, भाइ पनि आउँछ कि यहीँ कुरेर बस्छु। आफ्नो माइती घर भनेको आफ्नै हो, जस्तै भए पनि।
नानी जानुभयो, यो बेन्ची त यहीँ पो छ, म भित्र गएर यसमै बस्नु पर्यो।
ढिलो गरेको हो यो भाइले पनि, कतिखेर पनि आएन। मास्टरले पनि भन्दैनन् कि के हो, भेटेनन् कि के हो, भाइ पनि कहिल्यै आइपुगेन, कति ढिलो गरेको होला। कति बोर लागिसक्यो, भोलि यही झार फलेर बस्छु, वरिपरि टन्नै झार पलाएको छ। बिचरा त्यो एउटा भाइले के गरेस्, झाडु फल्यो भने काम त हुन्छ। बसेर यति सफा गरिदिएर जानु पर्यो।
मान्छे भएर पनि अचकली गर्नु हुँदैन क्या, पशु भन्दा नि महापशु त्यो अर्के। आज चाहिँ त्यसलाई ठिक पारियो, मेरो त हड्डी हाँसेको छ।
ए पुण्य प्रसादजी, होइन यो बारी बाटा एक्लै एक्लै के कसको छ हिँड्नु भएको छ?
ओहो मास्टरजी नमस्कार।
नमस्कार नमस्कार पुण्य प्रसादजी। होइन तपाईँ एक्लै एक्लै के फतफताइ हिँड्नु भएको छ? मैले त कुरा बुझिनँ नि।
मास्टरजी कुरो लामै छ, यसो बसेर कुरा गरौँ न।
हुन्छ हुन्छ हुन्छ,
ल बस्नुहोस् बस्नुहोस्।
भन्नुहोस् पुण्य प्रसादजी, त्यस्तो लामो कुरा के हो?
कुरा के हो भने मास्टरजी, यो कुरा सुन्नुभयो भने तपाईँको त हड्डी नै हाँस्छ नि।